तपाईको जीवनको सबैभन्दा ठुलो डर है, तपाई कुन चिजदेखि चाहिँ डराइरहनु भएको छ भन्ने कुरा म तपाईलाई आज यो भिडियोमा भनिदिन्छु है। तपाई कतिको डराइरहनु भएको छ, के कुरादेखि त डराइरहनु भएको छ भन्ने कुरा म आज यो भिडियोमा प्रष्ट गरिदिन्छु है। भिडियो अन्तिमसम्म हेर्नुहोला हैन। अनि तपाई कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कृपया जिल्लाको नाम कमेन्ट गर्न नभुल्नुहोला। तपाई कुन चिजबाट चाहिँ डराइरहनु भएको छ त? तपाई असफलताबाट डराइरहनु भएको छ। तपाईले कुन काम गर्न लाग्नु भएको छ, कुनै पनि व्यापार व्यवसाय सुरु गर्न लाग्नु भएको छ भन्दाखेरि अब तपाईले त्यसमा के त असफलताबाट चाहिँ डराइरहनु भएको छ। यो काम असफल भइहाल्ने हो, यो काम असफल भयो भने के गर्ने भनेर तपाई असफलताबाट डराइरहनु भएको छ। त्यो असफलताबाट नडराउनुहोस्। तपाई असफल भइहाल्नु भयो भने त्योबाट बरु केही सिक्नुहोस्, त्योबाट चाहिँ सिक्ने प्रयास गर्नुहोस्। योचोटि काम गरिहालेँ, असफल भइहाल्यो, अब यसलाई कसरी सफल गर्न सकिन्छ भनेर तपाई त्यो असफललाई चाहिँ अब राइटबाट गरेको भएन, अब लेफ्टबाट गर्नु पर्यो भनेर चाहिँ तपाईले एङ्गल चेन्ज गर्नुपर्ने हुन्छ। एङ्गल भनेको एङ्गलै होइन कि त्यो कामको एङ्गल कुन तरिकाले गर्नुभयो पहिला, कुन तरिकाले चाहिँ असफल भयो, अब चाहिँ सफल पार्ने तरिकाले तपाईले के गर्नुपर्ने हुन्छ, प्रयास गर्नुपर्ने हुन्छ। तपाईले त्यो असफलताको डरलाई तपाईले हिट गर्नुभयो, तपाईले चाहिँ यसलाई चाहिँ म डर मान्दैन, म यसलाई चाहिँ सफल बनाएर छोड्छु भनेर तपाईले यो असफलताको डरलाई हटाउनु भयो भने तपाई अवश्य पनि सक्सेस बन्न सक्नुहुन्छ र धनी पनि बन्न सक्नुहुन्छ। धेरै समय गुमाउने डर, तपाईले कुनै पनि काम, नयाँ काम सिक्न लाग्नु भएको छ हैन, अब चाहिने काम सिक्न लाग्नु भएको छ भने तपाईले चाहिँ धेरै समय गुमाउँछु भन्ने डर छ क्या तपाईलाई। त्यो काममा पूर्ण पोख्त हुनु छैन, त्यो कुरालाई चाहिँ पुरै जान्नु छैन, तपाईले चाहिँ त्यो समय चाहिँ मैले चाहिँ धेरै समय गुमाउँछु भन्ने डर छ क्या। तपाईले धेरै समय गुमाउनुहुन्न, त्यो काम चाहिँ लागि पर्नुहोस्, त्यसमा बारम्बार निरन्तर प्रयास गर्नुहोस्, त्योमा चाहिँ पुरै लागि पर्नुहोस्, जति समय लाग्छ त्योमा चाहिँ सिक्ने प्रयास गर्नुहोस् र तपाई बल्ल सक्सेस बन्न सक्नुहुन्छ। तपाईले धेरै समय गुमाए नभन्नुहोस् क्या, मान्छे चाहिँ त्यसमा चाहिँ दिनरात 24 घन्टा लागि पर्नुपर्ने हुन्छ। त्यो कामलाई चाहिँ सक्सेस गराउनको लागि दिनरात चाहिँ 24 घन्टा लगातार मेहनत गर्नुपर्ने हुन्छ। तपाईले धेरै समय गुमाउँछु भनेर डर मान्नु भएन। अनि अवसर गुमाउने डर, अहिले यो काममा सिकिरहेको छु, मैले यो काम सिकिरहेको छु, अरू कुनै अवसर आउने हो कि त्यो अवसर गुम्ने हो कि भनेर तपाई डराइरहनु भएको छ क्या। त्यो अवसर गुमाउने डर तपाईले छोड्नु पर्यो क्या। त्यो कामलाई चाहिँ मैले जे काम गरिरहेको छु त्यही कुरामा ध्यान हुनु पर्यो क्या। तपाईले दायाँ बायाँ अर्को अवसर आउला ऊ आउला भनेर तपाई चाहिँ बस्ने होइन। त्यो कुन काम गर्न लाग्नु भएको छ त्यो कामलाई चाहिँ फिक्स गर्नुहोस्, त्यो काममा चाहिँ पुरै ध्यान केन्द्रित गर्नुहोस् क्या। तपाईले अवसर गुमाउने डर हुन्न क्या तपाईँको। अवसर गुमाउने अर्को अवसर आउला त्यो अवसर छुट्छ कि भनेर तपाई लागि पर्नुभयो भने त्यो काम त सक्सेस हुने कुरै छैन। त्यसैले अवसर गुमाउने डर तपाईबाट हटाउनु पर्यो, त्यसपछि बल्ल तपाई अगाडि बढ्न सक्नुहुन्छ, तपाई सक्सेसमा पर्न सक्नुहुन्छ है त। सङ्कटमा परिने डर, तपाई चाहिँ सङ्कटमा पर्छु कि भन्ने छ क्या तपाईलाई है। काम गर्न पाएको छैन, तपाईले चाहिँ सङ्कटमा परिन्छ कि, अप्ठ्यारोमा परिने हो कि बिच बाटोमा हैन, अप्ठ्यारोमा परिने हो कि केही हुने हो कि भन्ने तपाईलाई चाहिँ काम गर्दा गर्दै चाहिँ सङ्कटमा पर्छु कि भन्ने डर छ क्या तपाईलाई हैन। तपाई चाहिँ काम गर्दाखेरि ध्यान भन्ने कुरा त्यही काममा हुनु पर्यो, के काम गर्छु भनेर त्यसमा हुनु पर्यो। तपाईले सङ्कटमा पर्छु कि जे हुन्छ हेरिन्छ देखिन्छ है। तपाईले चाहिँ सङ्कटमा पर्छु ऊ भन्छु भनेर चाहिँ तपाईको दिमागमा चाहिँ यो सङ्कटको चाहिँ डर भयो भने तपाई कहिले पनि सक्सेस बन्न सक्नुहुन्न। त्यसैले सङ्कटमा परिन्छ कि भन्ने डर आजैबाट हटाउनु भयो भने तपाई अवश्य पनि सक्सेस हुन सक्नुहुन्छ। अनि अन्तिम नसोचेको परिणामको डर है, तपाई चाहिँ अन्तिममा चाहिँ नसोचेको परिणामको डर भनेको तपाईले सुरुमा काम गर्नुहुन्छ, काम गरिसकेपछि चाहिँ अन्तिममा चाहिँ परिणाम चाहिँ गतिलो आउन्न क्या, फेल पो भइन्छ क्या भन्ने सुरुमै डर छ क्या तपाईलाई। तपाईले काम गर्न पाएको छैन, सुरुमै चाहिँ अन्तिमको चाहिँ रिजल्ट निकालिसक्नुभयो, तपाईको काम सुरु हुन पाएको छैन, सुरु हुन लागेको छ, तपाईले सुरुमै चाहिँ अन्तिमको रिजल्ट निकालिसक्नुभयो, त्यो पनि नेगेटिभ वाला है। त्यसैले पोजिटिभ वाला राख्नु रिजल्टलाई चाहिँ है, पोजिटिभ राख्नु पर्यो। तपाईले चाहिँ के गर्नुभयो, काम सुरु गर्न पाएको छैन, सुरुमै चाहिँ रिजल्ट निकालिसक्नुभयो, त्यो पनि नेगेटिभ वाला, पोजिटिभ वाला रिजल्ट निकाल्नु पर्यो। तपाईले अन्तिममा चाहिँ नसोचेको डरलाई चाहिँ आजैबाट हटाउनु पर्यो। तपाईले चाहिँ काम गर्दै जानुपर्ने हुन्छ, अन्तिममा चाहिँ रिजल्ट चाहिँ बनाउनुहोस्, तर चाहिँ पोजिटिभ वाला, काम सफल भएको वाला चाहिँ रिजल्ट बनाउनु पर्ने हुन्छ। अनि अत्याधिक आलोचना वा अपमानको डर, कसैले अब काम गर्दा गर्दै असफल भयो भने कसैले आलोचना गर्ने हो कि मान्छेले कति गिल्ल्याउने होलान् हैन भन्ने चाहिँ तपाईले त्यो हुने क्या, अब डर हुने क्या। तपाईले चाहिँ मान्छेहरूले के भन्लान्, यस्तो भन्लान्, उस्तो भन्लान् भन्ने तपाईको चाहिँ मनमा चाहिँ डर। अनि अपमान, मान्छेले बिल्ला गर्ने पुरा इज्जत जाने हो मेरो भन्ने तपाईसँग हुन्छ। तपाईँको कति इज्जत छ र भने जान्नलाई मान्छे हैन, तपाईँको कति इज्जत नै छ र जान्नको लागि भने क्या। तपाईँले काम सुरु गर्नु भएको छैन, त्यो काम सुरु गर्नुभयो, त्यो काम सक्सेस भयो भने पो तपाईँको ब्रान्ड बन्ने हो त, तपाईँको के इज्जत जान्छ अहिले हैन। त्यसैले अत्याधिक आलोचना वा अपमानको डर चाहिँ मान्नुहुन्न। तपाईँले यस्ता अत्याधिक आलोचना जति आलोचना गरे पनि गरून्, तपाईँले पहिला काम चाहिँ फोकस चाहिँ काममा हुनु पर्यो। त्यो काममा फोकस, आफ्नो दिमागलाई चाहिँ त्यही काममा फोकस गर्नुभयो भने मात्रै तपाईँको काम सक्सेस हुन्छ। त्यसैले अत्याधिक आलोचना वा अपमानको डरबाट भाग्नुहोस्। तपाईँ त्यो डरबाट भाग्नुभयो, तपाईँसँग त्यो डर छ हैन, त्यो डरबाट भाग्नुभयो भने बल्ल तपाईँ सक्सेस हुन सक्नुहुन्छ। अनि अज्ञातको डर, तपाईँले चाहिँ म जान्दिनँ भन्ने डर छ क्या। पहिले सुरुमा काम सुरु गर्न लाग्नु भएको हुन्छ, म जान्दिनँ, म जान्दिनँ होला, म सक्दिनँ होला भन्ने सुरुमै नजान्ने डर छ क्या हैन। तपाईँले चाहिँ जान्नुपर्ने हुन्छ क्या, सिक्नुपर्ने हुन्छ। कुनै पनि काम सुरु गर्न लाग्नु भएको छ भने डर चाहिँ राख्दै राख्नुहुन्न। तपाईँले सुरुमा चाहिँ जान्दिनँ होइन कि म प्रयास गर्छु भन्ने हुनुपर्छ क्या। म सुरुमै जान्दिनँ भन्नुभयो भने त तपाईँले जान्नु भएन, सकियो हैन। तपाईँले चाहिँ म प्रयास गर्छु भन्ने हुन्छ, बारम्बार प्रयास गर्नुभयो भने सिक्नुहुन्छ क्या हैन। असफलता भयो भने, काम असफलता भयो भने के छ र, तपाईँहरूले सिक्नुहुन्छ हैन। त्यसैले चाहिँ के हुने, अज्ञातको डरलाई चाहिँ भगाउनु पर्यो। म जान्दिनँ भन्ने यस्ता डरलाई चाहिँ भगाउनु पर्यो। म चाहिँ सिक्छु भन्ने हिसाबले लाग्नु पर्यो। सुरुमा छ भने पनि के गर्नु पर्यो, म सिक्छु, काम सक्सेस गर्छु भन्ने हिसाबले चाहिँ लाग्नुभयो भने अवश्य पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँसँग चाहिँ यस्ता खालका डरहरू थिए, अब यो डरलाई चाहिँ तपाईँले भगाउनु पर्यो र तपाईँ सक्सेस बन्नु पर्यो, अगाडि बढ्नु पर्यो।